सेरोफेरो अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूमा म केशर राउतको तर्फबाट नमस्कार। आज म विशेष सामग्रीको साथ तपाईँहरूको माझमा आएको छु। तपाईँहरूको माझमा आज मैले दाङ घोराइमा स्थित सञ्चालन हुन भइरहेको माघे महोत्सवको बारेमा तपाईँहरूलाई केही जानकारी दिने उद्देश्यको साथ तपाईँहरूको माझमा आएको छु। दाङका सम्पूर्ण स्थानीय तहका थारूहरूको झाँकी जुलुसबाट सुरु भएको कार्यक्रम आज सुरु भएको छ। केही समय त्यहाँ स्थित भएको झाँकी जुलुस पनि थारू कल्याणकारी सभा दाङको आयोजनामा माघे सांस्कृतिक महोत्सव 2076 आजदेखि घोराइमा सुरु भएको छ। थारू कल्याणकारी सभा दाङका अध्यक्ष भुवनी चौधरीको अध्यक्षता एवं प्रदेश नम्बर 5 का पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीको प्रमुख आतिथ्यमा उद्घाटन भएको कार्यक्रममा सङ्घीय संसदहरूको उपस्थिति, प्रदेशसभाका उपस्थितहरू, जिल्ला समन्वय समितिका सदस्य तथा प्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूको पनि उपस्थित बाक्लो थियो भने महोत्सवको पहिलो दिन महोत्सव हेर्न आउने को जनसङ्ख्या पनि भिडभाड रहेको थियो। दाङमा रहेका चौधरी समुदायका चौधरीहरू आफ्नो वेशभूषा झल्किने ड्रेसमा देखिन्थे भने लामो एकदमै लामो झाँकी जुलुसमा सुरु भएको कार्यक्रमपछि उद्घाटन गर्नुभएका पूर्वाधार तथा भौतिक मन्त्री बैजनाथ चौधरीले उद्घाटन गरेपछि कार्यक्रमलाई अघि बढेको थियो। भौतिक तथा पूर्वाधार 5 नम्बरका मन्त्री बैजनाथ चौधरीले कार्यक्रममा बोल्दै आफू अब चौधरी तथा थारूहरूको जीवन स्तर माथि उकास्न आफू तथा प्रदेश नम्बर 5 नै सिङ्गो लाग्ने बताउनु भएको छ तथा थारू आफू पनि थारू समुदायकै छोरो भएकोले थारू समुदायको हक हितको लागि काम गर्ने बताउनु भएको छ। उहाँले कार्यक्रममा उहाँले राख्नुभएका केही शब्दहरू, केही व्यक्ति धनी हुँदैमा समृद्ध आउँदैन उहाँले भन्नुभयो। समृद्ध आउनका लागि पिछडिएका वर्गको जीवनस्तरमा सुधार आउनुपर्छ र समुदायसँग जोडिएको कला, संस्कृति, वेशभूषा आदिमा पहिचान जोडिनु पर्छ। राजधानी यो या त्यो ठाउँमा हुन्छ भनेर आफूले भन्न नमिल्ने पनि उहाँले बताउनु भएको छ। उहाँले समग्र प्रदेश नम्बर 5 का चौधरीहरूको जीवनस्तर उकास्नको लागि आफू सधैँभरि तत्पर रहने पनि बताउनु भएको छ। त्यस्तै गरी आजको यो थारू महोत्सव थारू कल्याणकारी सभा दाङले आयोजना गरेको महोत्सवको पहिलो दिन विभिन्न थारू समुदायका विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। त्यस्तै गरी यो महोत्सव आजबाट सुरु भएको यो महोत्सव 28 गतेसम्म सञ्चालन हुने तथा विभिन्न कलाकारहरू पनि आउने आयोजकले जनाए।
के भन्थे रे? त्यो त हामीसँग तिनवटा तल भन्छ आयो भन्थ्यो कि।